सबैजनालाई नमस्कार। सो अब आजको क्लासबाट हामीले के पढ्छौँ भन्दा विश्वको इतिहास पढ्छौँ। जेनरल विश्वको इतिहास अब इक्जामको प्याटर्न वाइज हेर्ने हो भने त्यति नौलो कुरा, त्यति भित्री कुराहरू त्यति सोध्दैन यसमा। तर विभिन्न के देखिन्छ किताबहरूमा लगायतका पढाउने सिलसिलामा विभिन्न ठाउँमा चाहिँ यसलाई चाहिँ एकदमै डेप्थमा लगेर पढाइन्छ। खासमा नेपाली इतिहास चाहिँ डेप्थमा पढ्नुपर्छ र विश्वको इतिहास त्यति तपाईँ साह्रो ओहो भनेर पुरै डेप्थमै छिरेर जानु पर्दैन, किनकि यसबाट सामान्य सामान्य मितिहरू मेन मेन कहिले सुरुवात भयो कहिले अन्त्य भयो र यसमा मेन मेन जुन एकदम इम्फसाइज भएको जुन सरल कुराहरू बढी सोध्या हुन्छ यसबाट, र त सरल कुरा पनि विद्यार्थीलाई झुक्किने हुन्छ। त्यो सरल कुरा नै झुकिरहेको हुन्छ, भित्री कुरा पढाएर त अर्थै छैन। यस किन भन्दाखेरि सरल कुरा हामी किन चाहिँ यसमा चाहिँ झुक्किन्छौँ भन्दाखेरि किनकि यो विश्वको इतिहास भनेको नेपालको भन्दा पनि बाहिरी कुराहरू, बाहिरी देशका पनि हामीले बढी पढ्छौँ। नेपालको इतिहासमा पृथ्वीनारायण शाहको कुरा गर्छौँ, या जब चाहिँ हामीले भीमसेन थापाको कुरा गर्छौँ, जब चाहिँ हाम्रो राजाहरूको विषयमा कुरा गर्छौँ, नेपालको विषयमा कुरा गर्छौँ, त्यतिखेर एउटा छुट्टै एउटा खालको अलिकति हाम्रो इन्फर्मेसन अलरेडी स्टोर्ड हुन्छ क्या, दिमागमा अलिकति कता न कता जन्मेदेखि अहिलेसम्म सुनिआएको हुन्छौँ। तर यो विश्व इतिहासको कहिले नसुनेका शब्दहरू पनि हामीले सुन्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि अलिकति कम्प्लेक्सिटिज आउन सक्छ, तर त्यसलाई मैले सहजीकरणको लागि अलिकति केही ट्रिक्सहरू तपाईँलाई राखिदिएको हुन्छु, त्यो ट्रिक्सहरू तपाईँले याद गर्नु भने ट्याक्कै याद हुन्छ है, ठिक छ। सो त्यो हुँदाखेरि ओहो भए प्रकार सबै सकाउने भन्दा पनि जुन इक्जाममा बढी इम्पोर्टेन्ट छ, जुन सोधिरहेको छ, जुन चाहिँ तपाईँलाई चाहिन्छ, त्यो चाहिँ मैले क्लासमा याद गराउने कोसिस गर्दैछु। सो let's get into है त, let's get into it. Okay, now so पहिलो कुरा रहेको छ हाम्रो म्याग्ना कार्टा। विश्वको इतिहासमा पहिलो टपिक रहेको छ म्याग्ना कार्टा। अब म्याग्ना कार्टा भन्ने बित्तिकै तपाईँको कुरा के आउनु पर्यो त भन्दाखेरि पहिला सरसर्ती पढ्छु अनि बुझाउँछु है त। पहिला म्याग्ना कार्टा वास्तवमा के हो त भन्दाखेरि म्याग्ना कार्टा मानव अधिकार र व्यक्तिगत स्वतन्त्रता सम्बन्धमा विश्वको प्रथम लिखित दस्तावेज हो। त्यतिखेर राजा जोन द्वितीयले चाहिँ के गरेका थिए त भन्दाखेरि पहिलेदेखि आफ्नो स्वइच्छाले शासन गरिरहेका थिए, जनताहरूलाई चाहिँ जनताका अधिकारलाई कुण्ठित बनाएका थिए, आफू नै सबै थोक, मै नै कानुन, मैले जे बोले त्यो कानुन, त्यो हिसाबले उनले शासन लगिरहेका थिए। उनको अगाडिको जेनेरेसनदेखि नै चलिआएको त्यही नै थियो। तर हामीले याद गर्नुपर्ने जोन द्वितीय नाम हो, जुन म्याग्ना कार्टामा बढी इम्पोर्टेन्ट, बढी महत्त्व राख्दछ। अब त्यो गरिरहँदाखेरि जनताहरूमा अति भइसके पछाडि, जनता र चर्चका पादरीहरू बीच अति नै भइसके पछाडि जुन परिणाम आएको, त्यो परिणाम हो म्याग्ना कार्टा जेनरली भन्नुपर्दा। र म्याग्ना कार्टा चाहिँ मानवहरूको अधिकार, मानिसको अधिकार र व्यक्तिगत स्वतन्त्रता सम्बन्धमा विश्वको प्रथम लिखित दस्तावेज हो, जसले मानवको अधिकार र व्यक्तिगत स्वतन्त्रतालाई के गरेको थियो त भन्दाखेरि प्राथमिकतामा राखिदिएको थियो। र यो बेलायती नागरिकहरूको स्वतन्त्रताको प्रथम बडापत्र हो। पहिला बेलायती नागरिकहरू उनीहरू जहिले पनि राजाको मुनि रहेर राजाले जे गर्छन् त्यसलाई हजुर हो हजुर गर्दै हिँड्नुपर्ने जुन अवस्था थियो, त्यसमा चाहिँ त्यसलाई हटाएर चाहिँ जुन नागरिकहरूलाई जुन स्वतन्त्रता प्रदान गरियो, त्यो स्वतन्त्रता प्रदान गर्ने प्रथम बडापत्र हो यो, स्वतन्त्रताको प्रथम बडापत्र। र यसलाई the great charter of liberties भनिन्छ। अर्थात् तपाईँको यसको अर्थ चाहिँ स्वतन्त्रताको महाअधिकार पत्र भन्न चाहिन्छ केलाई, म्याग्ना कार्टालाई। अब वास्तवमा म्याग्ना कार्टा के भएको थियो, कसरी यो आएको थियो भन्ने कुरा म कुरा गर्दैछु एकछिनमा। यस बडापत्रले बेलायतमा कानुनको शासन, संसदको प्रभुत्व अर्थात् संसदको महत्त्व बढायो, त्यसको लागि चाहिँ जिम्मेवारी बढायो र न्यायिक निष्पक्षताको जग बसालेको छ। यो बारेमा हामी एकछिनमा पनि कुरा गर्छौँ। पहिलो कुरा त यो कहाँबाट सुरुवात भयो, पहिला कुरा के बुझौँ त भन्दाखेरि यो सुरुवात भयो कहाँबाट भन्दाखेरि 1205देखि। कहिले अरे यो नोट गर्नुहोस्, सन् 1205देखि सुरुवात भएको घटना हो यो, सन् 1205देखिको घटना हो यो, सुरुवात भयो यो। अब चर्च जस्तै मेन कुरा तपाईँले के बुझ्नुहोस् यसमा भन्दाखेरि यो जोन द्वितीय जुन थिए, जोन द्वितीय उनले अब निरङ्कुश शासन गर्न थालिसकेका थिए। मैले जे बोले, आफूले जे बोल्ला त्यसलाई सर्वव्यापी मान्नुपर्ने, सबैले सबैलाई आफ्नो गुलाम बनाएर राखेका थिए, स्वतन्त्रता हनन गरेका थिए सबैको जोन द्वितीयले। र त्यहाँसम्म ठिकै थियो, तर यहाँ चर्कियो कहिले भन्दाखेरि जोन र यो त्यतिखेर त्यो पोप इनोसेन्ट भन्ने हुन्छ, त्यो उहाँहरू चर्चको पादरीहरू हुनुहुन्छ उहाँ चाहिँ पोप इनोसेन्ट, पोप इनोसेन्ट मध्ये पोप इनोसेन्ट तृतीय, पोप इनोसेन्टलाई मैले 3 भनेर लेखेँ, पोप इनोसेन्ट तृतीय बिच चाहिँ विवाद भयो। कहाँबाट विवाद भयो भन्दाखेरि राजा र पोप इनोसेन्ट तृतीय बिच भयो। पोप इनोसेन्टले स्टेफन लाङटन, कसलाई अरे, स्टेफन लाङटनलाई चाहिँ यो चर्चको प्रमुख पादरी बनाउने यिनको प्रस्ताव थियो, यिनको चाहना थियो। तर जोन द्वितीयले स्टेफन लाङटनलाई चर्चको प्रमुख पादरी त के देशबाट निकाल्न चाहन्थे। जब पोप इनोसेन्ट तृतीयले चाहिँ स्टेफन लाङटनलाई प्रमुख पादरी गराउन चाहन्थे त्यहाँको चर्चको, हैन, जोन द्वितीयले के भन्थे, स्टेफन लाङटनले देशबाटै निकाल्न चाहन्थे। हो, कतिपय ठाउँ भनिन्छ क्यान्टरबरी चर्चमा चाहिँ उनलाई चाहिँ प्रमुख पादरी बनाउन खोज्दाखेरि चाहिँ जोन द्वितीयले चाहिँ त्यहाँ चाहिँ अब दिँदिन उसलाई त देश निकाल्ने भन्ने कुरा अब हस्तक्षेप गरिसके पछाडि पोप इनोसेन्ट तृतीयलाई साह्रै अब चित्त बुझेन। अहिलेसम्म ठिकै थियो, तर अब यहाँबाट अलिकति बढी भयो। गर्दा गर्दा पोप इनोसेन्टले के भन्यो भन्दाखेरि, ए राजा तिमीले अब अरूलाई ठिक छ, गर्दा गर्दा अब चर्च जस्तो पवित्र ठाउँमा पनि तिमीले अब चाहिँ आफ्नो शासन चलाउन खोज्ने, चर्चमा शुद्ध तिमीले अब चाहिँ त्यो पवित्र चर्च जस्तो पवित्र ठाउँमा पनि तिमीले अब चाहिँ हस्तक्षेप गर्न खोज्ने भनेर यसरी भनिसके पछाडि विवाद भएको थियो। कहिले? अब यहाँ हेर्नुहोस्, ट्रिक चाहिँ के हो त भन्दाखेरि राजा जोन द्वितीयको पादरीहरूसँग विवाद कहिले भएको थियो? 1205मा। अब यसको लागि अर्को स्लाइडमा जानुपर्छ हामी, हेर्नुहोस् है। राजाको पादरीहरूसँग बीचको विवाद कहिले भयो? 1205मा, सन् 1205, सबै सन् है यो। सन् 1205मा के भयो त? पोप इनोसेन्ट तृतीय र राजा जोन द्वितीय बीच चाहिँ तपाईको सङ्घर्ष चल्यो। कसलाई त? स्टेफन लाङटनलाई चाहिँ, मतलब चर्चको पादरी स्टेफन लाङटनलाई बनाउने या नबनाउने भन्ने विषयमा चाहिँ। अब पादरीसँग सङ्घर्ष भयो, पबाट कुन अङ्क आउँछ? 5मा। पबाट पादरी, पबाट 5मा चाहिँ पादरीसँग विवाद भयो 1205मा। र यसको रेस्पोन्स स्वरूप चाहिँ अब पोप इनोसेन्ट तृतीयले के गर्यो भन्दाखेरि राजालाई चर्चको साधारण सदस्य पनि नरहने गरी निष्कासन कहिले गरे त? नबाट निष्कासन, नबाट 9, 1209मा। पबाट पादरीसँग सङ्घर्ष, पबाट 5मा, 1205मा। त्यसपछि राजालाई निष्कासन, नबाट निष्कासन, नबाट 9मा, यसरी बुझ्नु पर्यो है, 1209मा। र यस पछाडि फेरि राजालाई रेस्पोन्स के दिए त यहाँ? अब यहाँ चाहिँ अब दोहोरी जस्तो एक दोहोरो भयो। यहाँ चाहिँ के भयो भन्दाखेरि सन् 1212मा फेरि ब्यारोन्स भूमिपति अर्थात् ब्यारोन्स भनेका ब्यारोन्सहरू त्यहाँका भूमिपतिहरूमाथि कर लादे र आफ्नै विधिद्वारा शासन गर्ने विषयमा बाझे भन्ने कुरा भयो। जस्तै के कुरा बुझ्नुहोस् भन्दाखेरि पादरीसँग सङ्घर्ष पबाट 1205मा, राजालाई निष्कासन गरियो नबाट निष्कासन, नबाट 9मा, 1209मा। र ब्यारोन्समाथि कर कहिले लादे त भन्दाखेरि बेरोन्समाथि कर कहिले लादे, बेरोन्समाथि कर कहिले लगाए त भन्दाखेरि बढाए त भन्दा बेरोन्समाथि कर 12मा, बेरोन्समाथि 12मा, 1212मा बेरोन्समाथि कर कहिले लगाए? 1212मा चाहिँ कर लगाए। अब यो त अति भयो। अब बेरोन्सहरूले हामीमाथि यति धेरै कर लगाएर हुन्छ त? राजाले भयभरका अरू सबैलाई कर लगाउने, आफू चाहिँ रिल्याक्स पारामा प्यालेसमा बस्ने कि। अनि त्यो भइसके पछाडि चाहिँ अब अति भयो भनेर चाहिँ आर्टिकल अफ ब्यारोन्सको रूपमा यो पत्र जारी गरे। आर्टिकल छ ब्यारोन्सहरूले एउटा पत्र लिएर आए, पबाट पत्र, पबाट 15 भनेर बुझ्नुहोस् है त। आर्टिकल्स अफ ब्यारोन्स अर्थात् ब्यारोन्सहरू एउटा पत्र लिएर आए, अर्थात् आर्टिकल्स अफ ब्यारोन्स भनियो, पत्रबाट 15। त्यो ब्यारोन्सहरूको मागहरूसहित एउटा दस्तावेज वा पत्र लिएर आए, माग पत्र वा दस्तावेज पत्रबाट 15, 1200 पत्रमा मागहरूको दस्तावेज अर्थात् आर्टिकल्स अफ ब्यारोन्स आयो। र यो 1200 पत्रमा पत्र आयो 1215मा। र यसमा चाहिँ राजा जोनले हस्ताक्षर कहिले गरे भन्दाखेरि राजा जोनले जोन द्वितीयले जबाट जोन, जबाट कुन महिना आयो त जोनको कहिले, जबाट जोन, जबाट जुनमा यो 15 दोहोरिन्छ, जुन 15मा चाहिँ उनले के गरेका थिए त त्यो पत्रमा दस्तावेजमा चाहिँ आर्टिकल अफ ब्यारोन्समाथि चाहिँ हस्ताक्षर गरेका थिए, साइन गरेका थिए। र अब के भयो त भन्दा कुन ठाउँमा गएर हस्ताक्षर गरिएका थिए भन्दाखेरि चाहिँ अब म्याग्ना कार्टाको हस्ताक्षर लन्डनभन्दा 19 माइल टाढा रहेको रनिमेड नामक गाउँमा भएको थियो। ठिक छ। अब कुरा के बुझ्नुहोस् भन्दाखेरि रनिमेड कसरी सम्झिने भन्दाखेरि राजाले आनाकानी गर्न सक्लान् भनेर हतार हतार रेडिमेड गरिएको ठाउँमा गएर रेडिमेड अवस्थामा सबै व्यवस्थित भएको ठाउँमा रेडिमेड ठाउँमा गएर अब पहिला पुरा एरेन्जमेन्ट गरेर होइन कि रेडिमेड अवस्थामा रहेको ठाउँमा गएर चाहिँ हस्ताक्षर गरायो भन्नु बुझ्नुहोस्। रेडिमेडबाट रनिमेड, रेडिमेड पहिले रेडिमेड भइसकेको ठाउँमा अर्थात् रनिमेडमा भनेर सम्झिनुहोस्, रनिमेड भन्ने ठाउँमा चाहिँ गएर चाहिँ उनले के गरेका थिए त भन्दाखेरि हस्ताक्षर गरेका थिए। अब यस्तो भइसके पछाडि के भयो त भन्दाखेरि फेरि दोहोऱ्याउँ, पादरीसँग झगडा कहिले भयो त भन्दाखेरि पबाट 1205मा। निष्कासन कहिले गरे त पोप इनोसेन्टले 9बाट 9मा अर्थात् 1209मा। ब्यारोन्समाथि कर कहिले लगाइयो 12मा, 1200 सबै 1200 कुरा 1212मा।
होइन, बेरोन्समाथि। अनि कर कहिले लाग्यो तपाईँको अर्को के छ, पत्र आर्टिकल्स अफ ब्यारोन्स भनेर जुन पत्र कहिले लिएर आए ब्यारोन्सहरूले, पत्र 15मा लिएर आए, 15मा 1215मा। त्यसपछि अब हस्ताक्षर कसले गर्यो, जोनले, जोन द्वितीयले, जोनले जुनमा 15 2 15मा, रेडिमेड ठाउँ रनिमेड ठाउँ भन्ने ठाउँमा। त्यसपछि जब उनले यसरी चाहिँ 1215मा हस्ताक्षर गरे, त्यसको अर्को वर्ष नै उनी सहन सकेनन् भन्ने ट्रिकको लागि, खासमा त पेटमा समस्या भएर मरेको भनिन्छ, ट्रिकको लागि के बुझ्नुहोस्, अर्को वर्ष नै उनी धेरै बेर बाँच्न सकेनन्, किनकि त्यस्तो तपाईँको रिल्याक्स पारामा बसेको मान्छे अब कुण्ठित भएर 1216 मृत्यु भयो। के भयो त, अप्ठ्यारो भयो भनेर, के अरे साह्रै अप्ठ्यारो भयो। जब आफ्नो अधिकार जति सबै त्यो जनतामा तपाईँको अधिकार दिइसकेपछि आफू त रित्तिए, त्यसपछि साह्रै अप्ठ्यारो भयो भनेर अर्को वर्ष अप्ठ्यारो भयो भनेर 1216 1215मा हस्ताक्षर गरे, 1216मा उनको मृत्यु भयो। साह्रै अप्ठ्यारो भयो भनेर अक्टोबरमा, साह्रै अप्ठ्यारोको कारण अक्टोबरमा अबाट अक्टोबर, अबाट के आउँछ त 18, अक्टोबर 18मा चाहिँ राजा जोन द्वितीयको चाहिँ के भयो त भन्दाखेरि चाहिँ मृत्यु भयो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अब कुरा के आयो त भन्दाखेरि जोन द्वितीयले का छोरा, त्यसपछि जोन द्वितीयका छोरा हेनरी तृतीय राजा 1216मा भयो। राजा मरेपछि नै राजकुमारको पाला आउने हो। जुन बेला राजा जोन द्वितीयको, जुन वर्षमा राजा जोन द्वितीयको मृत्यु भएको थियो त्यही वर्षमा चाहिँ को आयो त भन्दाखेरि तपाईँको चाहिँ तपाईँको छोरा, उनको छोरा जोन द्वितीय चाहिँ छोरा चाहिँ के भयो त हेनरी तृतीय चाहिँ राजा बन्न पुगे। र म्याग्ना कार्टालाई तपाईँको 1216 उनी जोन द्वितीय राजा भयो, लगभग 1215 भयो, त्यसपछि 1200 अर्को वर्ष 16, 1216मा, त्यसपछि 1217मा होइन तपाईँको बनेको अर्को वर्ष, त्यसको अर्को वर्ष सङ्घर्ष भयो यसलाई तपाईँको के छ भन्दाखेरि संशोधन गर्न। त्यसपछि 1225 गरी 3 पटकसम्म यसको संशोधन गरिएको थियो। अब तपाईँले के बुझ्नुहोस् यसमा भन्दाखेरि अब हामी क्रमशः अगाडि बढौँ। त्यसपछि म्याग्ना कार्टाको संशोधनसहित 1225 फेब्रुअरी 11मा चाहिँ जारी भएको थियो। के त म्याग्ना कार्टाको संशोधनसहित 1225 फेब्रुअरीमा जारी भएको थियो र जसलाई फाइनल म्याग्ना कार्टा भनिन्छ। हेनरी तृतीयको, हाम्रो हेनरी तृतीयको पालामा भयो। र के भयो त भन्दाखेरि त्यसपछि 1215मा जोनले त जुन 15मा हस्ताक्षर गरे, तर पछि फेरि 1216मा भयो, 1216 त्यसको अर्को वर्ष भयो फेरि संशोधन, त्यसपछि फेरि अर्को वर्ष 1217मा पनि संशोधन भयो, अनि पछि फेरि अन्तिममा के अरे ट्रिकको लागि अन्तिममा पछि फेरि गहिरो अध्ययन गरेर त्यसलाई संशोधन गरियो। पछिबाट 25, पछि 25, फेरिबाट फेब्रुअरी र गहिरो अध्ययनबाट गहिरो 11 फेरि 11मा जारी गरिएको थियो। कुनै पनि ठाउँमा फेब्रुअरी 10 पनि भनेर भनिएको छ है यो चाहिँ। अब फेब्रुअरी 11मा चाहिँ फाइनल म्याग्ना कार्टा जारी गरिएको थियो। र प्रत्येक अब यसमा चाहिँ मेन कुरा के थियो तपाईँले बुझ्नुपर्ने भन्दाखेरि अब थोरै अब अगाडि जाउँ हामी। अब यसमा तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो त हामीले हेऱ्यौँ होइन। अब जुन छ तपाईँको ओके यो भयो ल। अब यो दस्तावेज राजा र पादरी अर्थात् धर्मगुरु बीचको सङ्घर्षको परिणाम हो, यो पनि मैले तपाईँलाई बुझाइहालेँ। र यो दस्तावेज निर्माणमा बेरोन पादरीको भूमिका रहेको थियो। ल्याटिन भाषामा लेखिएको, किनकि त्यतिखेर चल्ने मेन भाषा भनेको त्यतिखेरको जमानामा ल्याटिन थियो, त्यो ल्याटिन भाषामा लेखिएको थियो। र यसमा 63 धारा रहेको थियो। यसलाई याद गर्ने एउटा ट्रिक दिन्छु। पहिलो कुरा तपाईँलाई एउटा विश्वको इतिहास पढ्ने क्रममा एउटा तपाईँको मेन्टालिटी कस्तो बन्छ भन्दाखेरि चाहिँ जस्तै तपाईँलाई घटना त्यो समयमा ट्रिक बनाउनलाई घटनाक्रम याद हुँदैन कि, किनकि सबै सिमिलर सिमिलर छ, सबै निरङ्कुश र शासन विरुद्धका धेरै घटनाहरू पढ्दै जानुपर्छ हामीले आउने क्लासहरूमा। त्यो हुँदाखेरि कुन ठाउँमा निरङ्कुश त थियो तर को राजा थियो के थियो झुकिन्छ कि आउने दिनहरूमा चाहिँ। अब डेट त्यसपछि किनकि एउटा बिर्सिसकेपछि त्यो सबै बिर्स्यो, कहाँको डेट कुनको डेट याद हुन्छ तर त्यो डेट कहाँको हो, कुन इतिहासको भनेर बिर्सिन्छ तपाईँलाई। त्यही भएर अलिकति नेम हेल्परबाट हामीले के यसमा के भएको थियो भन्ने कोसिस गरेर त्यसलाई याद गर्ने कोसिस गर्छौँ। जस्तै म्याग्ना कार्टा भनेको म्याग्ना कार्टामा के भएको थियो सरक्क अब एक दुई दिन पो याद होला तपाईँलाई, के तपाईँ 3 महिनापछि नि याद गर्नु पऱ्यो भने कसरी सम्झिने भन्दा जस्तै म्याग्ना कार्टा भनेको माग, म्याग्ना कार्टा भनेको एउटा माग थियो, के गर्नलाई, कर कट्टा गर्नलाई, नकर्ता भनेको कर तिर्दैनौँ, कर कट्टा गर्नको लागि।
माग थियो के गर्नलाई? कर कट्टा गर्न। हामी कर ब्यारोन्समाथि कर लादेपछि त यो ब्यारोन्सहरूले तपाईँको चाहिँ के छ भन्दाखेरि तपाईँको सशस्त्र रूपमा चाहिँ एक हिसाबले चाहिँ युद्ध गर्न सुरुवात गरेको अवस्था थियो नि त, होइन? सो अब तपाईँको के छ भन्दाखेरि चाहिँ म्याग्ना कार्टा भनेको माग थियो के गर्नलाई? कर कट्टा। हामी कर तिर्दैनौँ भनेर गरेका थिए। त्यही भएर कर तिर्दैनौँ भनेर जुन तिम्रो आर्टिकल्स ब्यारोन्सले जुन तपाईँको दस्तावेज लिएर आए, होइन, ब्यारोन्सहरूले जुन दस्तावेज लिएर आए, हामीले के भनेका थिए, उनले के भनेका थिए? हामी कर तिर्दैनौँ भनेर कतिौँ धारामा भन्न खोजेका थिए, कर तिर्दैनौँ भनेका थिए 63वटा धारामा भनेर, कर तिर्दैनौँ भनेर 63वटा धारामा उनले यो कुरा भन्न खोजेका थिए भन्नुहोस्, ट्रिकको लागि मात्र। र त्यसमध्ये तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यसमा अब के छ त भन्दाखेरि त्यो धाराहरूमध्ये धारा प्रत्येक व्यक्तिलाई कानुन अनुसार नै दण्ड दिने कुरा धारा 29मा चाहिँ रहेको थियो भनेर बुझ्नु पर्यो। के अरे तपाईँको प्रत्येक व्यक्तिलाई कानुन अनुसार कानुनलाई अगाडि कानुनलाई चाहिँ तपाईँको चाहिँ सम्मान गरेको कानुनको कानुन नौ कानुन नौ कानुन नौबाट नौ that is 29 तपाईँको 39मा चाहिँ उल्लेख गरिएको थियो। र भने धारा 38मा चाहिँ व्यक्ति स्वतन्त्रता र अधिकार, अबाट कानुनको नबाट नौ आयो भने अबाट अधिकार, अबाट अधिकारको व्यक्तिगत स्वतन्त्रता र अबाट अधिकारको कुरा, अबाट कुन अङ्क आउँछ? अबाट 8, त्यही भएर 8 आयो, 38 भन्न बुझ्नु। कानुनको नबाट कानुनको कुरा गऱ्यो नौबामा 39मा, अनि स्वतन्त्रता र अधिकारको कुरा अबाट अधिकार, अबाट 8 अर्थात् 38मा भनेर बुझ्नु पर्यो यसरी। र यदि यो कुरा तपाईँले यदि बुझ्नु भएको छ भने धारा 1मा चाहिँ के को चर्चा गरियो त, के गरियो त त्यसमा भन्दा धारा 1मा चर्चको स्वतन्त्रता सम्बन्धी, किनकि यो चर्चको स्वतन्त्रतामा चाहिँ हस्तक्षेप गरेपछि नै सुरुवात भएको यसको झिल्का जब बल्नको लागि चाहिँ म्याग्ना कार्टाको। सो that is why धारा 1मा पहिलो धारामा नै के कुरा चाहिँ उल्लेख गरिएको हो भन्दाखेरि चाहिँ चर्चको स्वतन्त्रता सम्बन्धी चाहिँ तपाईँको चाहिँ चर्चा गरियो। र धारा 28, 30, 31मा चाहिँ के छ भन्दा 30, मेन चाहिँ 30को वरिपरि, त्यसपछि 31, 30 सम्झे मात्र पुग्यो है, 30 मात्र सम्झे 30, त्यसपछि 31 ग्याप 28 भनेपछि 30 भन्न सम्झिनु पऱ्यो। 30बाट के हुन्छ भन्दाखेरि चाहिँ व्यक्तिगत सम्पत्ति, सम्पत्ति 30, सम्पत्तिमा के छ 30, त्यही भएर 30, सम्पत्तिको 30, सम्पत्तिको बारेमा के, सम्पत्तिको बारेमा 30 30, धारा 30, त्यसपछि अगाडि आउनु चाहिँ 31 अर्थात् त्यसपछि अगाडि 28, 28, 30, 31मा चाहिँ के छ भन्दाखेरि व्यक्तिगत सम्पत्तिको प्रत्याभूति उल्लेख गरिएको छ भनेर बुझ्नु पर्यो। र हाल म्याग्ना कार्टा कति प्रति सुरक्षित छन् भन्ने कुरा रहेको छ। हाल चाहिँ म्याग्ना कार्टाको कति प्रति चाहिँ सुरक्षित छन् भनेर तपाईँलाई सोध्यो भने चाहिँ तपाईँले यसमा के बुझ्नुपर्छ त भन्दाखेरि 4वटा प्रति सुरक्षित छन्। 2 प्रति लन्डन स्थित ब्रिटिस लाइब्रेरीमा एउटा, 2 प्रति चाहिँ तपाईँको चाहिँ एकछिन 2 प्रति ब्रिटिस लाइब्रेरीमा छ है, 2 प्रति चाहिँ ब्रिटिस लाइब्रेरीमा छ र 1 प्रति स्यालिसबरी क्याथेड्रलमा रहेको छ र 1 प्रति लिङ्कन क्याथेड्रलमा चाहिँ यसलाई सुरक्षित तरिकाले चाहिँ राखिएको अवस्था छ भन्ने कुरा बुझ्नु पर्यो। र म्याग्ना कार्टाको मुख्य प्रावधानहरू चाहिँ के के हुन् त? अब यो अर्को इम्पोर्टेन्ट कुरा आयो तपाईँलाई हैन। अब म्याग्ना कार्टाको मुख्य प्रावधानहरू चाहिँ के के हुन् त भन्दाखेरि राजाले संसदको अधिवेशन नियमित रूपमा बोलाउन पर्ने, ऐन कानुन पारित गर्ने अधिकार संसदलाई मात्र हुने। यो त अब त्यति धेरै डिटेलले जानु पर्ने किनकि यो इक्जाममा सोध्ने यो चाहिँ बढी सोध्दैन त्यति चाहिँ, किनकि यो त कन्सेप्टको लागि हो। राजाले संसदको अधिवेशन नियमित रूपमा बोलाउनु पर्ने, अब बोलाउनु पर्ने नियमित रूपमा त्यसलाई अधिवेशन बोलाउनु पर्यो र त्यो अनुसार काम गर्नु पर्यो। ऐन कानुन पारित गर्ने अधिकार संसदलाई मात्र हुने, ऐनहरू कानुनहरू पारित गर्न अधिकार सबै संसदलाई। राजा नमस्ते भयो, त्यसपछि भएन राजाको अवस्था भएन, त्यहाँ सबै संसद ठुलो भयो। संसदको स्वीकृति बिना कुनै प्रकारको कर उठाउन नपाइने, राजाले एक्लै मात्र चाहेर भएन। कानुन र कानुनको उचित प्रक्रिया बिना कुनै पनि व्यक्तिलाई थुनामा राख्न नपाइने वा देश निकाला गर्न नपाइने। कानुनको प्रक्रिया बिना आफ्नो मन मर्जीले यत्तिकै चाहिँ तपाईँले थुनामा राख्ने वा कसैलाई राख्न नपाइने वा त्यस्तो गर्न चाहिँ पाइएन। त्यसपछि कुरा आयो के आयो, चर्चलाई स्वायत्तता प्रदान गर्ने, चर्चमा कुनै पनि तपाईँको हस्तक्षेप गर्न पाइने, स्वतन्त्रता प्रदान गर्ने र न्याय दिनमा ढिलाइ वा इन्कार नगरिने र कसैलाई पनि मृत्युदण्ड नदिने भन्ने कुरा चाहिँ यसमा चाहिँ उल्लेख गरेको चाहिँ हामीले पाउँदछौँ भन्ने कुरा तपाईँले यहाँसम्म चाहिँ बेसिक रूपमा बुझ्नुपर्ने हुन्छ। अब त्यसपछि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ फ्रान्सको राज्य क्रान्ति अर्थात् फ्रेन्च रिभोल्युसन भन्ने कुरा रहेको छ। अब यो बारेमा चाहिँ हामीले के छ त भन्दाखेरि अब नेक्स्ट तपाईँको चाहिँ भिडियोमा चाहिँ हामीले कुरा गर्छौँ। अब अलिकति झन् तपाईँको चाहिँ के छ भन्दाखेरि अब अलिकति के छ भन्दा फ्रान्स हैन, त्यसपछि फ्रान्सेली राज्य क्रान्ति, त्यसपछि रुसी क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, यो विषयमा चाहिँ हामीले पढ्दै गर्नुपर्ने हुन्छ अब क्लासेसहरूमा। So get like updated with things हैन। सो अब अलिकति चाहिँ ध्यान दिएर पढ्दै गर्नु होला। जो टेक्निकहरू कसरी पढाएको छ त्यसलाई चाहिँ सिस्टमेटिक तरिकाले जति दोहोऱ्याउँदै दोहोऱ्याउँदै ढिलो पढ्नुहुन्छ कि फास्ट पढ्नुहुन्छ त्यो सबै डिटेलली तपाईँले रेकर्ड भिडियो हेर्न सक्नुहुन्छ। ओके, सबैजनालाई स्वागत छ। र अब हामी गर्ने टपिक भनेको चाहिँ फ्रान्सको राज्य क्रान्ति अर्थात् फ्रेन्च रिभोल्युसन रहेको छ। पहिलो कुरा त फ्रान्सको जुन राज्य क्रान्ति छ, जुन देशभित्र भएको क्रान्ति, राज्यभित्र भएको क्रान्ति, राज्य क्रान्ति जेनरली अब यहाँ चाहिँ के भएको भन्दाखेरि चाहिँ जेनरली चाहिँ त्यतिखेर चाहिँ फ्रान्समा चाहिँ अब एज युजुअल जुन हुने गर्छ जेनरली राजाले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ अब अलिकति जनताहरूमा चाहिँ अलिकति निरङ्कुश शासन गर्न थाले, जनताहरूको अधिकारमाथि यहाँ पनि त्यही नै कुरा भयो हैन। सो जनताहरूको अधिकारमाथि हनन भयो, जनताहरूमाथि अलि बढी नै क्रूर भएर शासकहरू लागे हैन, उनीहरूले जनताहरूको अधिकार पनि छिन्ने लगायतका कामहरू गरे। जेनरली फ्रान्समा निरङ्कुश राजतन्त्र विरुद्ध, मैले भनिहालेँ, निरङ्कुश राजतन्त्र विरुद्धको जुन राज्य क्रान्ति सन् 1789मा चाहिँ भएको थियो र यसलाई बौद्धिक क्रान्तिको नामले चिन्ने गरिन्छ। अब एउटा कुरा के बुझ्नुहोस् तपाईँहरूले भन्दाखेरि चाहिँ निरङ्कुश भन्ने बित्तिकै फ्रान्सको राज्य क्रान्ति के को विरुद्ध थियो? निरङ्कुश शासन विरुद्ध। नबाट निरङ्कुश शासन विरुद्ध भएको कारणले गर्दाखेरि नबाट 9, नबाट कुन अङ्क आउँछ? 9 7 8 9, 1789मा चाहिँ के छ भन्दाखेरि तपाईँको 1789मा चाहिँ तपाईँको चाहिँ यो राज्य क्रान्ति सुरुवात भएको थियो र यसलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ बौद्धिक क्रान्तिको नामले पनि हामीले चिन्ने गरिन्छ। अब स्वाभाविक रूपमा फ्रेन्चहरू अलिकति बौद्धिक थिए, उनले गरेको क्रान्ति भनेको बौद्धिक भयो हैन, किनकि बौद्धिक अर्थात् इन्टेलेक्चुअली चाहिँ यो चाहिँ राज्य क्रान्ति जुन भयो यो इन्टेलेक्चुअल बौद्धिक व्यक्तिहरू को सहभागितामा बढी प्रभावकारी हुन पुगेको थियो। र राज्य क्रान्ति हुँदा राजगद्दीमा बर्बन लुई सोह्रौँ, अर्थात् के बुझ्नुहोस् भन्दाखेरि राज्य क्रान्ति हुँदाखेरि स्वर गुन्जियो कसको पालामा भन्दाखेरि चाहिँ सोह्रौँको पालामा, लुई सोह्रौँ, बर्बन लुई सोह्रौँ अर्थात् लुई 16 भन्छौँ, लुइस तपाईँको 16, लुई सोह्रौँको पालामादेखि चाहिँ भएको। अब कसरी सम्झिनुहोस् भन्दाखेरि यो निरङ्कुश शासन त चलिआएको थियो, तर स्वर गुन्जिन कसको पालादेखि सुरु भयो त? स्वर गुन्जिन थाल्यो कसको पालादेखि? 16 अर्थात् लुई सोह्रदेखि चाहिँ स्वर गुन्जिन थालेको। र उनी राज्य सत्तामा 1774मा चाहिँ आएका थिए। र मूल नारा, यसको मूल नारा के थियो भन्दाखेरि फ्रान्सको राज्य क्रान्तिको मूल नारा स्वतन्त्रता चाहियो उनीहरूलाई, पहिलो कुरा निरङ्कुश शासनबाट स्वतन्त्रता चाहियो, समानता चाहियो र भ्रातृत्व अर्थात् लिबर्टी, इक्वलिटी र फ्रेटर्निटी भनेको भ्रातृत्व भनेको जनता बिचमा जुन एकबद्धता वा एकता, जुन एक आपसमा जुन झैझगडा गर्ने परम्परा स्थापित भएको थियो त्यो छोडेर एक आपसमा जनताहरू बिच पनि मेलमिलाप, एकअर्कामा दाजुभाइको सम्बन्ध जस्तो हुनु पर्यो भन्ने कुरा चाहिँ उनीहरूको मेन मुख्य उद्देश्य चाहिँ रहेको पाइन्छ। अब यहाँसम्म यो तपाईँले कुरा बुझ्नु भएको छ भने हैन, 9बाट निरङ्कुश शासन विरुद्ध भएको भएर 9बाट 9 7 8 9 1789मा भएको थियो र यसलाई बौद्धिक क्रान्ति भन्यो किनकि फ्रेन्चहरू बौद्धिक थियो भनेर बुझ्नुहोस्। र राज्य क्रान्ति हुँदा राजगद्दीमा स्वर गुन्जेको थियो कसको पालादेखि? स्वर गुन्जेको थियो लुइस सोह्रौँको पालादेखि। र उनी राज्य सत्तामा 1774मा चाहिँ आएका थिए र यसको मूल नारा भनिहाले लुई चौधौँ, 14 भन्ने बित्तिकै 14 अञ्चल भन्ने दिमागमा आउँछ, 14 अञ्चल अर्थात् स्टेट। त्यहाँबाट लुई चौधौँले चाहिँ के भनेका थिए? I am the state भनेर भनेका थिए भनेर याद गर्न टेक्निक चाहिँ युज गर्नुहोस्। र म नै राज्य हुँ भनेर भनेका थिए। र यिनैले चाहिँ भर्सालिज दरबार चाहिँ यिनै राजाले चाहिँ बनाएका थिए भन्ने कुरा बुझ्नु पर्यो। अब अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि जब राजाले चाहिँ अब यो चलिआएको तपाईँको लुई चौधौँले चाहिँ I am the state भन्ने, त्यसपछि यो लगायतका विभिन्न निरङ्कुश शासकहरू आए, ती शासकहरूले गर्दाखेरि जनताहरू जुन केही समय त चुप लागे तर बिस्तारै स्वर गुन्जिन सुरु गर्यो। कहाँ स्वर गुन्जिन सुरु गर्यो? सोह्रौँ, लुई सोह्रौँदेखि चाहिँ बुझ्नु पर्यो है त। र यस राज्य क्रान्तिमा जोन ज्याक्स रुसो, को अरे? जोन ज्याक्स रुसो, एभ्रिवानले है त, सबैजनाले भन्नु पर्यो। यस क्रान्तिमा जोन ज्याक्स रुसोले चाहिँ महत्त्वपूर्ण योगदान यस क्रान्तिमा जोन ज्याक्स रुसोको महत्त्वपूर्ण योगदान रहेको थियो। उनले महत्त्वपूर्ण योगदान गरेका थिए। उनले the social contract भन्ने किताबहरू पब्लिस गरेका थिए जुन एकदमै पपुलर मानिन्छ उनको किताबहरूमध्ये। र जोन ज्याक्स रुसोले महत्त्वपूर्ण योगदान रहेका थिए र त्यसैले चाहिँ नेपोलियन बोनापार्टले यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भन्ने धारणा व्यक्त गरेका थिए हैन। उनले विभिन्न पुस्तक, सोसल कन्ट्र्याक्ट जस्ता पुस्तकहरू हैन, इक्वलिटी समानता सम्बन्धी विभिन्न पुस्तकहरू चाहिँ उनले प्रकाशित गरिसके पछाडि यिनलाई चाहिँ के भनिएको थियो भन्दाखेरि चाहिँ यिनको महत्त्वपूर्ण योगदान रहेको थियो भन्ने कुरो चाहिँ बुझ्न सकिन्छ। अब तपाईँले यसमा के कुरा बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि चाहिँ अब जुन हामीले नेपोलियन बोनापार्ट भनेर जुन हामीले यहाँ पढेका छौँ, यिनी भनेका चाहिँ 1799मा चाहिँ उनी के भएका थिए? सत्तामा आएका थिए र उनले नै भनेका थिए यो कुरा। र यिनलाई के भनिन्छ त? सन अफ नेपोलियन बोनापार्टलाई the son of revolution पनि भनेर हामीले बुझ्ने गर्छौँ। यो यिनको मुख्य तपाईँको क्रान्तिमा यिनको योगदान रहेको थियो र यिनैले के भनेका थिए? जोन ज्याक्स रुसो नभएको भए हामीले चाहिँ केही गर्न सक्थ्यौँ, के नभएको भए हामीले चाहिँ यो क्रान्ति सफल हुने थिएन भन्ने कुरा यिनले नै भनेका थिए भन्ने कुरा इम्पोर्टेन्ट भयो त्यहीँबाट। र 1789, अब एकचोटि सरसर्ती हेर्नुहोस् है त। अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि सरसर्ती एकचोटि व्हाइट बोर्डमा एकचोटि हेर्नुहोस् है त। पहिलो कुरा तपाईँले के बुझ्नु पर्यो, फ्रान्सको राज्य क्रान्ति चाहिँ किन भयो त हैन, यो कुरा तपाईँ एउटा कुरा बुझ्नु पर्यो। त्यसपछि अर्को कुरा तपाईँले बुझ्नुपर्ने भनेको चाहिँ तपाईँले अर्को कुरा जस्तै तपाईँको फ्रान्सको राज्य क्रान्ति कहिले भयो हैन, अनि त्यसपछि अर्को कुरा तपाईँले बुझ्नुपर्ने भनेको राज्य क्रान्ति कसको पालामा भयो, को कसको योगदान रहेको थियो। अब त्यसपछि अर्को कुरा भनेको तपाईँले यति जानिसके पछाडि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब जस्तै नेपोलियन बोनापार्ट भनेका को हुन्? नेपोलियन बोनापार्ट जिज्ञासा आयो, जिज्ञासा आउनु एकदमै राम्रो कुरा र जिज्ञासाले अब तपाईँले हामीले अगाडि बढाउँछौँ है त। अब के छ भन्दाखेरि अब अलिकति जिज्ञासा आयो भने चाहिँ अब अगाडि बढाउँ है त। अलिकति जिज्ञासा ल्याउनु पर्ने थियो, जिज्ञासा ल्याउनु भयो होला। 1789बाट सुरुवात भएको, म नै राज्य हुँ भनेर भन्थे कसले भन्नुहोस् त ल? म नै राज्य हुँ भनेर भन्थे, म नै राज्य हुँ भनेर भन्थे, म नै राज्य हुँ भनेर भनेका थिए श्री पाँचले, त्यहाँका श्री पाँचले भनेर भन्छ त। श्री पाँचले त्यहाँका म नै राज्य हुँ भनेर कसले भनेका त्यहाँका श्री पाँचले। तर म नै राज्य भनेको त मेबाट सुरु भयो र श्री पाँचबाट त 5, 1789 मे 5 देखि सुरु भयो र 10 वर्ष चलेको थियो। कति वर्ष चलेको? ठ्याक्कै एक दशक चलेको थियो। 1789बाट सुरु भएको यो कुरा 10 वर्ष जोडिदिनु 1799 हो। निरङ्कुश शासन विरुद्ध भएको भएर तपाईँको 99 आयो, 9बाट फेरि के आउँछ? नोभेम्बर आउँछ, नोभेम्बरबाट फेरि के आउँछ? 9बाट 9 आउँछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। 1789 मे 5 देखि एक दशकसम्म 1799 नोभेम्बर 9सम्म चल्यो, 10 वर्ष 6 महिना 4 दिनसम्म चलेको थियो। यो गृहयुद्धलाई हामीले फ्रान्सको राज्य क्रान्ति भनेर भन्ने गर्दछौँ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। त्यसपछि हामीले अब अर्कोमा भनेको चाहिँ यो भइसक्यो। अब अर्को भनेको राज्य, त्यहाँको राज्य धर्म, त्यहाँको राज्य धर्म चाहिँ हामीले क्याथोलिक थियो भने त्यहाँको प्रोटेस्टेन्ट धर्म भने प्रोटेस्टेन्ट धर्मलाई चाहिँ अपराध मानिन्थ्यो। त्यही भएर बुझ्नुहोस् कि प्रोटेस्ट कसले गर्यो? प्रोटेस्टेन्ट धर्मले। त्यहाँको राज्य धर्म क्याथोलिक थियो भने प्रोटेस्ट कसले गर्यो त? प्रोटेस्ट विरोध गर्यो कसले त? प्रोटेस्ट गर्यो प्रोटेस्टेन्टले भनेर बुझ्नुहोस्, धर्मलाई अपराध मानिन्थ्यो। र फ्रान्समा राज्य क्रान्ति अन्त्य भई गणतन्त्रको स्थापना बल्ल 17 9बाट निरङ्कुश 9बाट 89 अर्थात् 789 789मा सुरु भएको मनै राज्य हो भन्ने श्री पाँचले गर्दाखेरि चाहिँ मे 5 देखि सुरु भएको र यो मे सुरु भएको लगभग 3 वर्ष अर्थात् बल्ल कहिले भन्दा बल्ल 92मा 1992देखि चाहिँ के भएको थियो? 92देखि गणतन्त्र स्थापना भएको थियो। तर पनि 92 स्थापना भएर राजतन्त्र हटाएर गणतन्त्र स्थापना भए पनि त्यो गणतन्त्रले त्यसपछि जुन अस्थायी सरकार बन्यो त्यो सरकारले के गर्यो त भन्दाखेरि गणतन्त्रलाई राम्ररी स्थापना गर्न सकेन। जुन समानता ल्याउनु पर्ने हो, जुन भ्रातृत्व ल्याउनु पर्ने हो, जुन स्वतन्त्रता प्राप्त गर्नुपर्ने हो, जुन संविधान अनुरूपको जुन संविधानलाई पालना गर्नुपर्ने हो, जुन सबै कुराहरू त्यो चाहिँ उनीहरूले गर्न नसकेको कारणले गर्दाखेरि सङ्घर्ष कायम नै रह्यो। र 1799मा बल्ल गएर चाहिँ नेपोलियन बोनापार्ट सत्तामा आइसकेपछि यो क्रान्तिको अन्त्य भयो र नेपोलियनलाई क्रान्तिपुत्र सन अफ रिभोल्युसन पनि भनेर भन्ने गरिन्छ भन्ने कुरा तपाईँले यहाँसम्म बुझ्नु पर्यो। फ्रान्सेली राज्य क्रान्तिका कारणहरू, फ्रान्सेली राज्य क्रान्तिका कारणहरू के के हुन् त? पहिला सर र एकचोटि तपाईँ आफै हेर्नुहोस् त। ल एकचोटि सबैजनाले बोर्डमा हेर्नुहोस्, सबैजनाले बोर्डमा हेर्नुहोस् है त। अब कुरा के बुझ्नुहोस् भन्दाखेरि चाहिँ ल ओके, राजनीतिक कारण रहेछ। बोर्डमा अलिकति आफै हेर्ने कोसिस गर्नु न है त, भन्न खोजेको तपाईँले अलिकति सेल्फ स्टडी इन्क्लुड गर्न खोजेँ मैले तपाईँलाई। फ्रान्सेली राज्य क्रान्तिका कारणहरू राजनीतिक कारण, राजनीतिक पोलिटिकल रिजन्सहरू, निरङ्कुश राजतन्त्र, यो त सबैले थाहा छ, निरङ्कुश राजतन्त्र, राजाले सबै कुरा आफैमा गर्ने, अरूको अधिकारमा अङ्कुश गर्ने कोसिस गरे। शासनमा केन्द्रीकरण भनेको शासनमा केन्द्रीकरण अर्थात् यो भनेको अलिकति के आयो तपाईँको यो के भन्दाखेरि जस्तै अब तपाईँको राजाले सबै पावर्स हैन र जति पनि पावर्सका कुराहरू लाइक राइट्सका कुराहरू सबै कुराहरू चाहिँ आफूमा अन्तर्निहित राखे हैन, केन्द्रीकरण गरे, सबै पावर्स आफ्नो ह्यान्डमा लिए हैन, शासनमा केन्द्रीकरण गरे, सबै पावर आफूमा, जनतामा केही पनि पावर छैन, सबैका पावर आफूमा। त्यसपछि अरू कुरा के आयो त भन्दाखेरि असमान कानुनी व्यवस्था, कसैलाई त्यो कानुन लागू हुन्छ भने कसैलाई त्यही कानुन लागू नहुने, यो राजनीतिक कारण थियो। सामाजिक कारण भनेको कुलीन वर्गको माथि वर्गको अत्याचार, लो वर्गदेखि लिएर अलिकति एभरेज क्लास मिडल क्लासहरूलाई पनि अलिकति अत्याचार गरिएको थियो र मध्यम बौद्धिक तथा निम्न वर्गकालाई पनि असन्तोष रहेको थिए। र बौद्धिक कारण चाहिँ यसमा मुख्य के थियो भन्दा फ्रान्सेली राज्य क्रान्तिमा रुसोको योगदान हैन, उनले समानता सम्बन्धी हैन, त्यसपछि विभिन्न the social contract भन्ने किताब लेखे मुख्य, त्यसपछि उनले विभिन्न अन्य पुस्तकहरू लेखे जहाँ चाहिँ उनले इक्वालिटिजका कुरा गरे, जस कारणले गर्दाखेरि फ्रान्सेली राज्य क्रान्तिमा चाहिँ रुसोको योगदान चाहिँ अतुलनीय रहेको छ। त्यसपछि फ्रान्सेली तपाईँले के बुझ्नुहोस् भन्दाखेरि जुन फ्रान्स छ, फ्रान्सको आदि र ल र सले के बताउँछ, रुसो भनेर बुझ्नुहोस्। फ्रान्सेली राज्य क्रान्तिमा चाहिँ रुसो भनेर त्यहाँबाट बुझ्नुहोस् है त, ठिक छ। फ्रान्सको फ र र फ्रान्सको सबाट स रुसो भनेर बुझ्नु परेको छ। रुसो चाहिँ यिनको पालामा योगदान थियो भनेर बुझ्नु पर्यो। फ्रान्सेली राज्य किन विश्व ज्ञानकोशको होइन, सो वर्ल्ड डिक्सनरी यसले चाहिँ के गरेको थियो त भन्दा एउटा तपाईँको फ्रान्सेली राज्य क्रान्तिमा विश्व ज्ञानकोशको पनि योगदान रहेको थियो भन्ने कुरा छ। त्यसपछि क्रान्तिको ज्वाला प्रत्येक ठाउँ ठाउँमा पुग्दै पुग्दै फैलिँदै फैलिँदै गएको थियो। र फ्रान्सेली राज्य क्रान्तिको महत्त्व र परिणाम के थियो भन्दाखेरि सामन्तवादको अन्त्य, सामन्तवाद शासन व्यवस्था यस्तो एउटा जस्तै सामन्तवादको भनेको कस्तो भन्दाखेरि चाहिँ जेनरली जस्तै यस्तो व्यवस्था हो जसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यही हो जुन मैले अगाडि पढाएँ, जुन शासन जुन केन्द्रीकरण गरियो हो त्यो चाहिँ हो तपाईँको सिम्पली कुरा त सामन्तवाद भन्नाले अर्थात् सामन्तवाद शासन व्यवस्थाको एक ढाँचा हो जसमा शक्ति र सम्पत्ति केन्द्रित गरिएको हुन्छ, जुन अगाडि हामीले भनिसकेका छौँ। र निरङ्कुश राजतन्त्रको अन्त्य भई प्रगतिशील राष्ट्रवादको उदय, यो कुरा बुझिहाल्नु भएको छ। र बौद्धिक वर्गको उदय त्यो पनि भइहाल्यो, रुसोको कारणले गर्दाखेरि बौद्धिक क्रान्ति पनि भइहाल्यो। त्यसपछि सामाजिक आर्थिक परिवर्तन हुनै पर्यो कुनै पनि क्रान्ति भइसकेपछि, कानुनको व्यापक फेरबदल गरी एकै प्रकारको कानुन लागू भयो। त्यसपछिका परिणामहरू चाहिँ यो रहेका छन् फ्रान्सेली राज्य क्रान्तिको विषयमा कुरा गर्दाखेरि। अब जब हामीले अमेरिकी स्वतन्त्रता सङ्ग्रामको विषयमा कुरा गर्छौँ, बेलायतको उपनिवेशबाट, अब यो उपनिवेश भनेर जुन उनीहरूको बेलायतले के गर्छ कोलोनिजम, बिस्तारै आफू मात्र नभएर अरू ठाउँहरू अरू देशहरू जति पनि सुनिरहेका देशहरू छन् आफू नजिक वरिपरि रहेका आफूले भ्याएसम्मका देशहरूलाई आफ्नो कब्जामा लिन खोज्ने त्यो परम्परा रहेको थियो बेलायतको। बेलायतको उपनिवेशबाट स्वतन्त्रता पाउनका लागि अमेरिकी स्वतन्त्रताका सेनानीहरूले गरेको युद्ध नै अमेरिकी स्वतन्त्रता सङ्ग्राम हो। बेलायतले उपनिवेशमा राखेको अमेरिका अहिले कहाँ पुगिसक्यो होइन। सो it depends, जनताको कारणले गर्दा विकास हुने कि कुनै पनि क्षेत्र कुनै पनि देश भनेको जनता होइन, किनकि तपाईँको लोकतन्त्र गणतन्त्र आइसक्यो भनेपछि त नेतालाई गाली गरेर हुँदैन, जनता नै हो सबै कुरा, जनताले छान्ने मौका छ, जनताले हो। सो that is why देश बने पनि बिग्रे पनि म्याक्सिमम् भनेको अब लोकतन्त्र गणतन्त्रमा जनता नै दोषी ठहरिनुपर्छ भनिन्छ। अब बेलायतको उपनिवेशबाट स्वतन्त्रता पाउनको लागि अमेरिकी स्वतन्त्रताका सेनानीहरूले गरेको युद्ध नै अमेरिकी स्वतन्त्रता सङ्ग्राम हो। अब यसको टेक्निक चाहिँ के हो त भन्दाखेरि अमेरिकी सेनानीहरूले के गरेका थिए, बेलायतको उपनिवेशलाई पछि उनी बेलायतलाई पछि हटाउनको लागि पछि हटाउन खोजेको थिए कि बेलायतलाई के पछि हटाउन खोजेको कसले चाहिँ अमेरिकाले बेलायतलाई पछि हटाउन खोजेको थियो भन्दा बेलायतलाई पछि हटाउन खोजेको थियो अमेरिकाले उपनिवेश हटाउनको लागि। बेलायतलाई पछि हटाउन खोज्यो पछिबाट 75 1775मा अमेरिकाले गरेको भएर अप्रिल महिनामा भएको थियो र उपनिवेशको अन्त्यको लागि गरेको भएर 19 भनेर तपाईँले बुझ्नु पर्यो। बेलायतलाई पछि हटाउनको लागि अमेरिकाले उपनिवेश विरुद्ध गरेको चाहिँ जुन युद्ध हो त्यो भनेको अमेरिका स्वतन्त्र सङ्ग्राम। त्यही भएर पछि हटाउनको लागि 75 अमेरिकाले गरेको भएर अप्रिल, उपनिवेशबाट 19 भनेर बुझ्नुहोस्। र अबाट अमेरिकाले गरेको अमेरिकी स्वतन्त्र सङ्ग्राम कति वर्ष, अबाट 8 वर्ष चलेको थियो भनेर बुझ्नुहोस्। प्लस 8 गर्दा कति हुन्छ 1775मा प्लस 8 वर्ष गर्दाखेरि कति आउँछ त 1783 भनेर बुझ्नु पर्यो। सेप्टेम्बर 3 सम्म भएको थियो 8 वर्षको लागि भनेर बुझ्नु पर्यो। र यसको नारा समानता, स्वतन्त्रता र सुखको खोजी, अर्थात् इक्वालिटी एज युजुअल, लिबर्टी सबैमा हुन्छ र सुखको खोजी, पर्सुइट अफ ह्याप्पिनेस युनिक कुराहरूको चाहिँ यहाँ भयो, पर्सुइट अफ ह्याप्पिनेस चाहिँ यो रहेको थियो। र अमेरिकी युद्धको नारा चाहिँ फेरि के अर्को तपाईँको चाहिँ तपाईँको युद्ध गर्दाखेरि नाराको चाहिँ के थियो भन्दाखेरि मृत्यु देऊ वा स्वतन्त्रता देऊ भन्ने कुरा थियो। र अर्को भनेको अमेरिकी स्वतन्त्रता सङ्ग्राममा सम्बन्धित केही रहस्यहरू जर्ज वासिङटनको नेतृत्वमा भएको थियो। उनी अमेरिका जर्ज वासिङटन, जस्तै वासिङटन डिसी नाम सुन्नुभएको छ होइन, सो अमेरिका वासिङटन डिसी कसैले सुन्नुभएको छैन त बेसी थाहा नै हुनु पर्यो त्यो चाहिँ। त्यसपछि उनी अमेरिकाको प्रथम राष्ट्रपतिको हुन् त, प्रथम राष्ट्रपति बनेका थिए, फादर अफ युएसए भनिन्छ त्यही भएर उनलाई। र उनी 1789मा भएका थिए होइन, ठिक छ। सो अमेरिकी स्वतन्त्रताको घोषणापत्र थोमस जेफरसनले तयार पारेका थिए र सन् 1776मा जुलाई 4मा 56 जनाले हस्ताक्षर गरेका थिए र त्यसपछि त्यही समयदेखि यो लागू गरिएको थियो तपाईँको 1776 जुलाई 4देखि। अब यो लेस इम्पोर्टेन्ट भयो, त्यही भएर मैले ट्रिक दिएन भन्ने कुरा बुझ्नु पर्यो है त। जुनमा ट्रिक दिन्छु that means यो सोधिसकेको छ, सोध्ने चान्स बढी छ। यो सबै सोधिसकेका कुराहरू सबै जुन जुन मैले ट्रिक दिएछु। क्रान्ति गर्न स्पेन र फ्रान्सको सहयोग गरेको थियो, किनकि फ्रान्समा अभियसली हुनै पर्यो, किनकि फ्रान्समा पनि क्रान्तिको तपाईँको झझल्को अब तपाईँको 1789देखि चाहिँ 1789देखि 1799सम्म चाहिँ भएको थियो। 1789 जुन बेलादेखि सुरु भएको थियो हाम्रो फ्रान्सको राज्य क्रान्ति, त्यो टाइममा त यहाँ त अमेरिकी स्वतन्त्रता सङ्ग्राममा तपाईँको के छ भन्दाखेरि अमेरिका राष्ट्रपति बनेका थिए यहाँ चाहिँ। र त्यो हुँदाखेरि अब फ्रान्सको पनि अब जुन बेला चाहिँ सुरुवात भयो फ्रान्समा होइन, त्यतिखेर त यहाँ तपाईँको चाहिँ राष्ट्रपति पनि चुनिसकेका थिए, त सबै कुरा अन्त्य पनि भइसकेको थियो। त्यो हुँदाखेरि चाहिँ अब के कुरा बुझ्नु पर्यो भन्दा क्रान्ति गर्न चाहिँ के छ भन्दाखेरि फ्रान्सले पनि सहयोग गरेको थियो कि यहाँ चाहिँ। फ्रान्सले किन सहयोग गरेको थियो भन्दा किनकि फ्रान्स बुद्धिमानी रहेछ, किनकि हामीलाई पनि अमेरिकाको सहयोग चाहिन सक्छ है आउने दिनमा 1789देखि भनेर अगाडिदेखि नै गरेर रहेछ भने त्यो त्यसरी इन्टर गर्नुहोस्। र स्पेन चाहिँ स्पेनले पनि सहयोग गरेको थियो। र अर्को भनेको सङ्ग्रामताका बेलायतमा लर्ड नर्थ प्रधानमन्त्री थिए र भर्साइल सन्धि 1783मा बेलायत र अमेरिका बीच भए पश्चात चाहिँ स्वतन्त्रता प्राप्त भएको थियो। सङ्ग्रामका मुख्य दुई काण्डहरू चाहिँ हामीले बुझ्नुपर्छ। सङ्ग्राममा एउटा खुनी काण्ड, खुनी हत्याकाण्ड भन्नाले 1700 जुन हामीले जुन मिति स्टार्टिङ भएको पछि हटाउनको लागि 75मा अमेरिकाले गरेको अप्रिल उपन्यास भएको 19 होइन, त्यसरी चाहिँ 17 अप्रिल 19मा चाहिँ सुरुवात भएको थियो। कसरी भन्दा अमेरिकी उग्रवादीहरूले बाटन सहरमा चाहिँ सैनिक छाउनीमा चाहिँ ढुङ्गा मुढा गर्न थाले। आत्मरक्षामा ब्रिटिस सैनिकहरूले गोली चलाउँदा कयौँ विद्रोहीहरू मारिए। यस घटनालाई खुनी हत्याकाण्ड भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ के त उग्रवादीहरूले तपाईँको यो कुरा चाहिँ तपाईँले बेसिक रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि Boston Tea Party. Boston Tea Party अब यो बेसिक कुरा जुन बेला सुरुवात भएको र बोस्टन टी पार्टी भनिसके पछाडि बोस्टन टी पार्टी भन्नाले चाहिँ के बुझ्नु पर्यो तपाईँले चाहिँ भन्नु पर्दाखेरि अब टी पार्टीबाट 73 भनेर बुझ्नु पर्यो। के अरे टी पार्टी अर्थात् 73, टी पार्टी 1773मा बेलायत संसदले चिया विधेयक पास गर्यो। 16 डिसेम्बर 1773मा टी पार्टी 73मा बोस्टनका बन्दरगाह अडिएका इस्ट इन्डिया कम्पनीका चियाले भरिएको पानी जहाजभित्र आन्दोलनकारीहरू पसेर चिया पानीमा मिल्काइदिए। यस घटनापछि जर्ज तृतीय आन्दोलनकारीहरूमाथि कारबाही गर्न आदेश दिए। यस घटनालाई हामी के भन्छौँ त बोस्टन टी पार्टी भनेर चाहिँ हामीले बुझ्ने गर्दछौँ बेसिक रूपमा हामीले जान्दाखेरि चाहिँ है। ओके, सो पहिलो कुरा के भन्दा टी पार्टी 73मा, पछि हटाउन लागि 75मा। स्ट्याम्प एक्ट, स्ट्याम्प भनेको छाप, स्ट्याम्प भनेको छाप, 6 भनेको 6, प भनेको 5, 1765मा स्ट्याम्प भनेको छाप, छापबाट 65 आइहाल्छ। बेलायतको संसदबाट पारित यस कानुनले टिकट टाँसे मात्र वैधानिक हुने व्यवस्था गर्यो। संसदले पारित गर्यो, पारित यस कानुनले टिकट अर्थात् टिकट भन्नाले के त भन्दाखेरि टिकट कानुन भनेको बेलायतको त्यो स्ट्याम्प नलाएसम्म अमेरिकामा कुनै पनि काम नहुने पनि तपाईँको जे काममा पनि सरकारी काममा पनि तपाईँको त्यो स्थिति ल्याइदियो। त्यसपछि कागजातहरूमा र टी एक्ट भन्नाले चिया कानुनको टी एक्ट 73मा बेलायतले चिया विधेयक पास गर्यो। यसले भारतको इस्ट इन्डिया कम्पनीलाई अमेरिकामा चिया व्यापार गर्न एकाधिकार दियो भन्ने कुरा। सबै काम चाहिँ बेलायतलाई नदिएर सबै काम चाहिँ के छ भन्दाखेरि अमेरिकाले काम नदिएर भयभरको चाहिँ तपाईँको के छ भन्दा इस्ट इन्डिया कम्पनी अर्थात् इस्ट इन्डिया कम्पनी भनेको बेलायतको एउटा कम्पनी हो। बेलायतले इन्डियामा चाहिँ के अरे त्यो हडपेको होइन कि इन्डियाले एउटा इस्ट इन्डिया कम्पनी एउटा सामान्य एउटा कम्पनीलाई चाहिँ इन्डिया यसो रेखदेख गर्न दिएको, यसरी बुझ्नुहोस् है। र हामीले चाहिँ यो बुझ्छौँ कि तपाईँको बेलायतले नै त्यहाँ इन्डिया कोलोनिजम गर्न गरे भन्दा पनि सुरुमा चाहिँ एउटा कम्पनी, एउटा सामान्य एउटा कम्पनीलाई ल तपाईँले हेर्नुहोस् है भनेर दिएको हो क्या, छोडिदियो होइन। तर पछि चाहिँ इस्ट इन्डिया कम्पनीलाई पछि पछि बेलायतले आफूले पनि ह्यान्डओभरले आफूले त्यसलाई चाहिँ। र ट्रेड एक्ट भनेको चाहिँ व्यापार कानुन भनेको यस कानुनले अमेरिकीहरूले चामल, सुर्ती, फलाम, लकडी, छाला जस्ता वस्तुलाई बेलायत मात्र पठाउन पाउँथ्यो, अरू ठाउँमा चाहिँ एक्सपोर्ट गर्न पाउँथेन। र केही अमेरिकी स्वतन्त्रता सङ्ग्रामका कारणहरू गर्दा रणनीतिक कारण के अरे राजनीतिक कारण, आर्थिक कारण, बौद्धिक कारण, ब्रिटिस सरकारको दमनपूर्ण नीति, युद्धको घटना बोस्टन यो सबै भइहाल्यो भन्ने ठाउँ दुई अमेरिकी विद्रोही नेतालाई बेलायत सरकारले पक्राउ गर्न खोज्दा ठुलो आन्दोलन भयो, त त्यही भयो। खुनी काण्डको कुरा नै लगभग त्यतापट्टिका सेरोफेरोका कुराहरू आयो। अमेरिकी स्वतन्त्रता सङ्ग्रामका परिणाम यो त्यति खास सोध्दैन, त्यो पनि सरर हेरौँ। यसको सङ्ग्राम यो यति कुरा चाहिँ अलिकति लेस सोध्छ क्या यो कन्सेप्टको लागि। यसको सङ्ग्राम जुन मैले अगाडि भनिसकेको हुन्छु, यसको सङ्ग्रामको विश्वभरि फैलियो, ब्रिटिस आधिपत्यबाट अमेरिका स्वतन्त्र भयो, स्वाभाविक रूपमा त्यसैको लागि त थियो होइन। त्यसपछि जोन एडम्सको अगुवाईमा संविधान बन्यो, विश्वभरि नै स्वतन्त्रताको लहर आयो, त्यही भएर भन्दैछु 1789मा फ्रान्सेली राज्य क्रान्ति पनि सुरुवात भएको कारण यो सके पछाडि नै थियो र ब्रिटिस व्यापारमा धक्का लागेको थियो, किनकि बेलायतको उपनिवेशलाई चाहिँ पछि हटाउन चाहिँ हाम्रो के छ भन्दा अमेरिकीहरू चाहिँ सफल भएका थिए अमेरिकी स्वतन्त्रता सङ्ग्राम पश्चात चाहिँ। त्यसपछि हामी रुसी अक्टोबर क्रान्ति वा रसियन रेभोल्युसन, अक्टोबर रेभोल्युसन जुन भन्छौँ हो यो बारेमा चाहिँ हामी चाहिँ अब छलफल गर्दैछौँ है त यस पछाडिको। So till then have a good day everyone and just मेहनत गर्दै गर्नुहोस्। सरसर्ती टेक्निक वाइज टेक्निकमा धेरै पढ्नु पर्दैन, जति पढ्नुहुन्छ त्यो चाहिँ पहिला याद गर्नुहोस् र जब यति मैले पढाएको कुरा याद गर्नुभयो त्यसपछि तपाईँको काम के त self study, self study, self study. तपाईँलाई बुक नोटहरू पनि हामीले दिँदै गर्छौँ, त्यसमा पनि यही टेक्निक्सहरू तपाईँ युज गर्दै अगाडि बढ्ने है त। Thank you everyone.